हाम्रो सामाजिक अभियन्ता गिबिना मगर बहिनीको मम्मी यो संसारमा रहनु भएन।
ए भगवान्, साथीहरू के सुन्न पर्यो नि यस्तो। ए म त बिहानमा नै यसरी।
कस्तो अनएक्सपेक्टेड कुरा भइदिने कि लाइफमा। बिचरा त्यो गिबिना दिदी होइन, फर्स्ट अफ अल त आत्माले शान्ति पाओस्।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याब रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म हामीले अपलोड गर्ने बित्तिकै आइपुगोस् भन्ने हाम्रो चाहना हो। दर्शक महानुभावहरू, शुक्रबार दिउँसो कास्की पोखराकी सामाजिक अभियन्ता तथा समाजसेवी गिबिना मगरको आमालाई ट्रकले ठक्कर दियो। उहाँ गम्भीर घाइते हुनुहुन्थ्यो। उहाँलाई अस्पताल लगियो। अस्पताल लगेपछि उहाँलाई भेन्टिलेसनमा राखियो। उहाँ गम्भीर घाइते हुनुहुन्थ्यो र केही समय भेन्टिलेसनमा राखेको केही समय पछाडि उहाँको निधन भयो। हिजो बेलुका साँझ शुक्रबार गिबिना मगर सामाजिक अभियन्ता तथा समाजसेवी उहाँ रुँदै कराउँदै आउनुभयो टिकटक लाइभमा है। दर्शक महानुभावहरू, गिबिना मगरले विवाह गरेको एक हप्ता पनि बितिसकेको थिएन। गिबिना मगरले धरानका किरण लिम्बूसँग विवाह गरेका थिए दुई जोडीले। भर्खरै मात्रै उहाँहरू दाम्पत्य जीवनमा दिनुभएको थियो। साथीहरूले, उहाँको फलोवर्सहरूले, फ्रेन्ड्सहरूले चाहिँ उहाँहरूले दाम्पत्य जीवनको शुभकामना भर्खरै खुसी हुँदै हुनुहुन्थ्यो। गिबिना मगरले विवाह गर्नुभएको उपलक्ष्यमा धेरैले शुभकामना पनि दिनुभएको थियो र शुभकामना दिँदै दिँदै विवाह गरेको केही दिन नबित्दै अहिले फेरि गिबिना मगरको आमालाई हार्दिक श्रद्धाञ्जली लेख्नु परेको छ, जुन अहिले गिबिना मगरलाई निकै ठुलो पीडा छ, निकै ठुलो चोट आइपरेको छ गिबिना मगरलाई। र म के भन्न चाहन्छु भने सामाजिक अभियन्ता तथा समाजसेवी गिबिना मगरको आमालाई हार्दिक श्रद्धाञ्जली है, तपाईँहरू पनि लेख्नुहोला। र धेरै साथीहरूले गिबिना मगरको आमालाई कसरी यस्तो भयो, धेरै दुःख पोख्नु भएको छ, धेरैले ओहो कस्तो पीडा, हिजो अस्ति भर्खरै विवाह गर्नुभएको भन्ने कुराहरू पनि गर्नुभएको छ। अब बेलामा यो भिडियो राख्न चाहन्छु तपाईँहरूको माझ।
गाइजहरू, अभियन्ता गिबिना मगर बुहारी हो हाम्रो होइन, लिम्बूसँग बिहा भर्खर गर्नुभएको। दैव लाग्यो कि शत्रु लाग्यो, हे भगवान्, त्यो भगवानै जानु। तर मलाई जस्तै भएको होला उसलाई, आकाशले खसेर थिचे जस्तो भएको होला, यो संसारै प्रलय भए जस्तो भएको होला उसलाई। कस्तो धेरै पीडा एकैचोटि सहनु पर्ने उसलाई। मलाई जस्तै मेरो जस्तै मैले पीडा भित्रभित्र दबाएर राखेको उसलाई त्यति नै धेरै पीडा भएको होला बिचरालाई। भर्खर बिहे भएको त्यस्तो घटना होइन। राम्रो मान्छेलाई किन दैवले पनि हेर्नु सक्दैन, उसको हरेक उसको सफलताको कामना किन दैवले पनि हेर्न सक्दैन, किन शत्रुले पनि हेर्न सक्दैन? राम्ररी अनुसन्धान गर्नु, शत्रु लागेको हो कि दैव लागेको हो? दैव लागेको हो भने हामीले के।
हजुरले भनेको कुरा सत्य भइदिएको भए नि हुन्थ्यो, तर गिबिना सिस्टरको आमा अब यो संसारमा रहनु भएन। मैले अघि एउटा फुटेज पनि हाल्दा थिएँ रोड एक्सिडेन्टको, त्यो चाहिँ कम्युनिटी गाइडलाइन्समा परेर हट्यो होइन। अनि उहाँको आमालाई गाडीले त्यो ठक्कर दिएपछि मणिपाल हस्पिटलमा लिएर जानुभएको रहेछ। बिचरा गिबिना सिस्टरलाई आफ्नो आमालाई पनि भेट्न दिएनछन् है। म भिडियो हालिदिन्छु, हेर्नु।
अहिले त अब त्यहाँ हाम्रो अब हस्पिटलको प्रोटोकल मान्नु पऱ्यो होइन, भेन्टिलेटरमा हुनुहुन्छ, त्यो बेलामा तपाईँ के गर्न सक्नुहुन्छ, बोल्नु नसक्ने अवस्थामै हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ। त्यहाँ अहिले तपाईँलाई जानु हुँदैन, त्यहाँ सबै प्रोटोकल सबै कपडा खोलेर डङ्गा लगाएर जानुपर्छ, अहिले सम्भव छैन।
त्यही त हेर्न दिएनछन्। अनि त्यसपछि बिहान चाहिँ अब हामीले हजुरको आमालाई बचाउन सकेनौँ भनेर भनेछ है। ए अब मृत्यु त सत्य नै हो नि त, जन्म सत्य हो भने मृत्यु पनि सत्य हो, ढिलो चाँडो हो। अब अनि अर्को ब्याड न्युज चाहिँ के छ भने उहाँको भाइ पनि अहिले अब खै अब कन्ट्याक्टलेस हुनुहुन्छ अरे। आमाको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। अनि गिबिना सिस्टरलाई शक्ति मिलोस्, यो सहन सक्ने म त त्यो ठाउँमा आफूलाई राख्न पनि सक्दिनँ के। कति ठुलो वज्रपात परेको छ।
हाम्रो सामाजिक अभियन्ता गिबिना मगर बहिनीको मम्मी यो संसारमा रहनु भएन भन्ने खबरले यति स्तब्ध छौँ हामी। बहिनीको ठाउँमा बसेर हामी त कल्पना पनि गर्न सक्दैनौँ बहिनीमाथि के बितिराखेको छ भनेर। अब मृत्यु स्वीकार्न बाहेक अरू केही विकल्प नै छैन, किनभने हामी जन्मेपछि मृत्यु निश्चितै छ। अब मृत्यु स्वीकार्न हामीलाई गाह्रो हुन्छ, तर मृत्यु त सत्य नै हो नि। अब आफूलाई जन्माउने बाबुआमा चाहिँ 100 वर्ष बाँचुन् चाहिन्छ कि आफ्नो आयु पनि लागोस् आफ्ना बाबाआमालाई भन्ने चाहिन्छ। हामीले भनेर हामीले चाहेर केही भएन, के गर्ने? त्यो भएको भएर हजुरको परिवारलाई सबैलाई धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हामीबाट हुने, हामीबाट सक्ने सहयोग भन्ने कुरा हामीमा छँदैछ, हामी छँदैछौँ। आफूले आफूलाई सम्हाल्नुहोस् बहिनी।
ए भगवान्, साथीहरू के सुन्न पर्यो नि यस्तो। ए म त बिहानमा नै यसरी नानी लिएर हिँडिराखेको बेलामा यस्तो दुःखको खबर सुन्यो भाइ। ए यो गिबिना सिस्टरको भर्खरै बिहा भएको थियो, बिचरा भर्खरै खुसी हुँदै थियो, अहिले फेरि एक्कासी दुखी हुन पर्यो। ए भगवान्, यो सत्य हो कि होइन? म त के गर्ने होला? ए म त केही बोल्न नि सकेको छैन हौ। ए भगवान्, गिबिना सिस्टरको भोइस सुन्नु तपाईँहरूले साथीहरू।
मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्। तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले? प्लिज मेरो आमालाई, प्लिज सबैजनाले मेरो आमालाई प्रे गरिदिनु। के भयो नि यस्तो?
होइन, नरुनु है, नरुनु, केही हुन्न, नरुनु है। आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ।
कहाँबाट कसरी गाडीले हान्यो के भगवान्, कसरी?
शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज, के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको। अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ।
हे भगवान्, गिबिना सिस्टरलाई चल्न सक्ने क्षमता दिनुहोस् भगवान्।
घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको।
कस्तो अनएक्सपेक्टेड कुरा भइदिने कि लाइफमा। बिचरा त्यो गिबिना दिदी होइन, फर्स्ट अफ अल त आत्माले शान्ति पाओस्, अन्टीको आत्माले एकदमै शान्ति पाओस् होइन। अनि बिचरा अस्ति भर्खर बिहे गरेको छ होइन, अहिले त्यस्तो भयो कस्तो क्या होइन। भन्छन् नि होइन, राम्रो काम गरेपछि भगवान्ले देख्छन् रे, राम्रो हुन्छ रे। तर कुनै कुनै बेलामा त है यो चिजमा पनि विश्वासै नलाग्ने रहेछ कि यस्तो बेला होइन, भगवान्प्रति पनि केही विश्वासै नलाग्ने क्या। हुन त जे हुन लेखेको छ त्यो भएरै छोड्छ लाइफमा होइन, तर सबै एक दिन जाने नै हो जान त। तर पनि त्यो चिज जसलाई पर्छ होइन, त्यो मान्छेलाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर होइन। मलाई यस्तो नराम्रो लागिरहेको छ कि थियो, म शब्दमा व्यक्त गर्नै सक्दैन।